यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैः।
जहाँ समयको काखमा सङ्कल्पको कथा, जहाँ नारीको आस्थाले भरिएको छ व्रत, जहाँ साली नदीको जलले धोइन्छ पाप, त्यही स्वस्थानी माताको छ दिव्य वास। पवित्र नदी, पुण्यस्थल र साक्षी इतिहास, यो हो हाम्रो संस्कृति, हाम्रो परम्पराको उज्यालो प्रकाश। साली नदी मेला नेपालको एक अनुपम धार्मिक पर्व, जहाँ आस्था र परम्पराको महाकुम्भ भेटिन्छ। यो पवित्र मेला काठमाडौँ उपत्यकाको पूर्वी किनारामा रहेको साँखुको साली नदीमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना धुमधामले मनाइन्छ। स्वस्थानी व्रत कथाको गहिरो आस्थाले भरिएको यो पवित्र स्थल हजारौं भक्तजनको विश्वास र श्रद्धाको केन्द्र बनेको छ। साली नदीको पवित्र जल, परम्परागत पूजा र नारीहरूको सङ्कल्पले यहाँको वातावरणलाई अझ दिव्यता प्रदान गर्दछ। यो मेलाको इतिहास स्वयम्भू पुराण र स्वस्थानी व्रत कथासँग गहिरो रूपमा गाँसिएको छ। स्वस्थानी व्रत धार्मिक आस्था, नारीहरूको मुक्ति र आराधनाको प्रतीक भनिन्छ। यो व्रतले गृहमा कल्याण ल्याउँछ, पारिवारिक सुख र समृद्धि बढाउँछ र जीवनमा शान्ति प्रदान गर्दछ। स्वस्थानी माताको शक्तिमा भक्तजनहरूले आफ्नो पाप पखाल्ने र धर्मको उज्यालो मार्गमा अघि बढ्ने विश्वास राख्दछन्। यही आस्था र परम्पराले साली नदि मेला मात्र होइन, सम्पूर्ण समाजलाई एकताबद्ध गर्दै धार्मिक र सांस्कृतिक जरो बलियो बनाएको छ। किंवदन्ती अनुसार स्वस्थानी व्रत कथा देवी पार्वतीको तपस्याबाट सुरु हुन्छ। भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न पार्वतीले कठोर तपस्या गरिन्। यही क्रममा स्वस्थानी माताको मार्गदर्शनमा उनले आफ्नो तपस्या पूरा गरिन्। भनिन्छ, यही पवित्र साली नदीको किनारमा पार्वतीले आफ्नो आराधना सम्पन्न गरेकी थिइन्। यो कथा नारी सशक्तिकरणको एक अनुपम उदाहरण हो, जहाँ आस्था, समर्पण र साहसले हर लक्ष्यलाई प्राप्त गर्न सकिन्छ। साथै यो कथाले जीवनका दुःख र समस्याहरूको समाधान स्वस्थानी माताको आराधनामा छ भन्ने प्रेरणा दिन्छ। आस्थाको यो यात्राले हरेक भक्तजनलाई धर्म र शान्तिको मार्ग देखाउँदछ।
हर हर महादेव।
स्वस्थानी व्रत कथालाई छोटकरीमा समावेश गर्नुपर्दा यो कथा हो पाप र पुण्यको, आस्थाको बल र सङ्घर्षको अनुपम गाथा। यो कथा धर्मको उज्यालोले जीवनलाई परिवर्तन गर्न सक्ने शक्तिको प्रतीक हो। चन्द्रावती, गोमा कुमारी र नवराज, यी पात्रहरूको नाम तपाईँले सुन्नुभएकै होला। स्वस्थानी व्रत कथाका यी मुख्य पात्रहरूले जीवनका विभिन्न पाठ सिकाउँदछन्। चन्द्रावती अहङ्कारले अन्धो बनाएको पात्र स्वस्थानी माताको अपमान गरेपछि कठोर श्रापले उनको जीवनलाई बदलिदियो। तर जब उनले आफ्नो गल्ती महसुस गरिन्, माताको तपस्याले मुक्ति पाउन सफल भइन्। गोमा कुमारी एक धर्मपरायण महिला जसले विधवाको कठोर जीवनमा पनि आफ्नो छोरा नवराजलाई आस्थाको मार्गमा हुर्काइन्। सम्पत्तिबाट वञ्चित र समाजबाट तिरस्कृत भए पनि उनले स्वस्थानी माताप्रतिको आफ्नो विश्वास कहिले हराउन दिइनन्। नवराज गोमा कुमारीका छोरा जसले जीवनका अभाव र कठिनाइलाई कर्म र आस्थाको बलले जिते। धर्म र कर्मप्रति अटल रहँदा उनी आफ्नो जीवनलाई सफल बनाउन सके। यो कथा हो गोमा कुमारीको भक्ति, नवराजको कर्म र चन्द्रावतीको पश्चातापको। यो कथाले देखाउँछ धर्म र आस्था कहिले हार्दैन। स्वस्थानी माताको आशीर्वादले जीवनका सबै अन्धकार पखाल्न सकिन्छ। साली नदीको पवित्र जलले पाप मेटाउँछ। स्वस्थानी व्रतले जीवनमा धर्म र सत्यको प्रेरणा दिन्छ।
मेलामा भक्तजनहरू बिहानै पवित्र साली नदी स्नान गरी शुद्ध मनले स्वस्थानी माताको पूजा गर्दछन्। पूजा गर्नुभन्दा अघि कथा वाचनको परम्परा पालन गरिन्छ। विशेष गरी महिलाहरू व्रत बसी दियो बालेर नदी किनारमा ध्यान गर्दै माताप्रति आफ्नो श्रद्धा व्यक्त गर्दछन्। चामल, धूप र गहुँ जस्ता सामग्रीहरूले पूजा गरी जीवनमा सुख, शान्ति र समृद्धिको कामना गरिन्छ। यो मेला केवल धार्मिक परम्परामा सीमित छैन, यसले सांस्कृतिक पक्षलाई पनि उजागर गर्दछ। परम्परागत बाजा, गीत, नाच र सांस्कृतिक प्रदर्शनले मेलालाई एउटा उत्सवमय र उत्साहपूर्ण वातावरणमा परिणत गर्दछ। यहाँ धर्म र संस्कृतिको अनुपम समागम देख्न पाइन्छ। साली नदि मेला केवल धार्मिक आस्थाको प्रतीक मात्र होइन, यो आत्मीयता, सांस्कृतिक गर्व र नेपाली पहिचानको अद्वितीय प्रतीक हो। यस मेलाले हाम्रो परम्परागत चाडपर्वलाई जीवन्त राख्दै पुस्तौँदेखि चल्दै आएको धार्मिक र सांस्कृतिक विरासतलाई नयाँ उचाइमा पुर्याउँछ। इतिहासको गहिरो पृष्ठभूमि, धार्मिक महत्त्वको गहिराई र मेलाको अद्वितीय रौनकले यसलाई हरेक नेपालीका लागि विशेष बनाउँछ। यो केवल मेला होइन, यो हाम्रो धर्म, संस्कृति र एकतामा एकाडिएको अमूल्य परम्परा हो। यो कथा हो विश्वास र आस्थाको, यो यात्रा हो आत्मा र साधनाको, यो पर्व हो सह अस्तित्व र श्रद्धाको, जहाँ धर्म र संस्कृति एकाकार हुन्छन्। साली नदी मेलाको यो पवित्र परम्परा जोड्छ हामीलाई इतिहासको गहिराई र भविष्यको उज्यालो सेतुमा। यो मेला मात्र होइन, यो हाम्रो धर्म, संस्कृति र अस्तित्वको अमिट चिन्ह हो।
हामी दर्शन गरेर आइसक्यौँ। फाइनल्ली साली नदी एकदम दिव्य पवित्र क्षेत्र, माधव नारायण तथा स्वस्थानी माताको मन्दिर भएको ठाउँ होइन साँखु। प्रत्येक वर्ष मेला लाग्ने गर्दछ। हामी यस वर्ष पनि आएर दर्शन सर्जन गरी भ्यायौँ। अब यताउता यसो घुम्छौँ। मेलामा त अब कति थरी थरीका सामानदेखि लिएर लुगा होइन, धेरै कुरा छन्। अब के के लिनुपर्छ साथीहरूले के भन्छ त्यही त्यही लिनुपर्छ। हजुरहरू पनि आउनु होला जरुर। यसपालि आउनु पाइएन भने अर्को पालि अभियसली आउनु होला है, बट आउनु होला जरुर, एकबार दर्शन गर्नु होला, यो ठाउँलाई घुम्नु होला।
साली नदी मेला आस्थाको अनुपम उत्सव, साँखु, काठमाडौँ। आउनुहोस्, धर्म, संस्कृति र परम्पराको यस पवित्र यात्रामा सहभागी बनौँ।
श्री स्वस्थानी देव्यार्पणमस्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।